दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, यति बेला देश फरक मोडबाट दौडिएको छ। अन्तरिम सरकार छ, सरकार प्रमुखमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की छन् र यो सरकारले आगामी फागुन 21 गतेका लागि प्रतिनिधि सभाको निर्वाचनको मिति तय गरेको छ र सँगसँगै जेएनजीहरूका मागहरूमध्ये विदेशमा रहेका नेपालीहरूले पनि मतदानमा सहभागी हुन पाउने भन्ने एजेन्डा समेत छ। आखिर देशबाट विदेशमा गएर रेमिट्यान्स पठाएर देशलाई धान्ने ती युवाहरू र उनीहरूले देशप्रति हेर्ने दृष्टिकोण कस्तो रहन्छ? अहिले जुन मुलुकमा विषम परिस्थिति छ, यो परिस्थितिलाई बाहिरी देशमा गएर श्रम गर्ने नेपालीहरूले कसरी हेरिरहेका छन्, मुलुक कसरी बनाउन सकिन्छ र सम्पन्न मुलुकहरूको अवस्था र नेपालको अवस्था के छ, आज हामी यो विषयमा चर्चा गर्नेछौँ। साथै आजका हाम्रा अतिथि गायक तथा सर्जक पनि हुनुहुन्छ। दर्जनौं गीत सङ्गीत रचना गरिसक्नुभएका अथवा सिर्जना गरिसक्नुभएका एकजना सर्जक जो लामो समयदेखि कोरियामा बसिरहनु भएको छ, करिबन 14 वर्षभन्दा लामो समय कोरियामा व्यतीत गर्दै गर्दा पनि उहाँले जन्मभूमि, जन्मआमा र नेपालप्रतिको जुन माया देखाउनु भएको छ र नेपालमै केही गर्नुपर्छ, नेपालमा गर्न सक्ने हो भने अनेकन फाइदाहरू छन् र नेपालमै बस्नुपर्छ भन्ने उहाँको उद्देश्य पनि छ। विदेशी भूमिमा भए पनि चासो र चिन्ता नेपालकै छ। उहाँसँग गीत सङ्गीतका कुरा गर्नेछौँ, मुलुकको अवस्थाका कुरा गर्नेछौँ, विदेशमा रहेका नेपालीहरूले भोग्नु परेका पीडाका पनि आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ गायक तथा सर्जक हेमनाथ खराल। आउनुहोस्, आजका अतिथिलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ नि?
एकदम ठिक छ।
कोरिया मात्रै 14 वर्ष यहाँले व्यतीत गर्नुभयो, यो सानो समय पनि होइन, लामो समय यहाँले व्यतीत गर्नुभयो। त्यो गर्दै गर्दा विदेशमा बसेर नेपाललाई हेर्दा, नेपालको अवस्थालाई हेर्दा, राजनीतिलाई हेर्दा के हुँदो रहेछ? नेपालमै बसेर राजनीतिलाई हेर्दा र विदेशमा पुगेर नेपालको राजनीति र नेपालको अवस्थालाई हेर्दा कति फरक हुँदो रहेछ? यहीँबाट प्रसङ्ग सुरु गरौँ न।
धेरै राम्रो कुरा गर्नुभयो, धन्यवाद छ सुदर्शनजीलाई। विशेष गरेर मेरो वैदेशिक बसाइको अनुभव के भन्छ भने हामी नेपाली आफैमा बहादुर होइनौँ, ठग छौँ। मेरो आफ्नो अन्तरात्मा त्यो भन्छ कि हामी बहादुर होइनौँ, बहादुर अरूले भनिदिएको हो। जर्मनीले आफ्नो हार स्वीकार गर्न नसकेपछि नेपालीहरू बहादुर थिए र हारियो भनेका हुन्। बेलायतले आफूलाई बल चाहिएको अवस्थामा नेपाली मूर्ख युवाहरूलाई प्रयोग गरेर फाइदा लिएर आफ्नो फाइदा लिनका लागि बहादुर भनिदिएको हो। र भारतले आफ्नो सीमा सुरक्षा गर्न आफै नसकेपछि नेपाली युवाहरूलाई लिएर गएर रोजगार, सामान्य रोजगार दिएर तिनीहरूलाई बहादुर भन्दै युज प्रयोग गर्दै गरेको हो भन्ने मैले बुझ्छु। मेरो व्यक्तिगत विचार हो यो। हामी वास्तवमा अल्छी हौँ,
हामी नेपाली अल्छी हौँ।
अल्छी हौँ, जाँगर हामीमा छैन।
छैन,
हामीले सामान्य एउटा दुर्घटना भयो भने हेर्न जानेको भिड, भिडियो खिच्नेको भिड मात्रै पाउँछौँ। गाउँमा एउटा डोजर बाटो खन्न गयो भने हेर्नेको भिड पाउँछौँ, तर त्यो डोजर जानुपर्ने काम त्यो हेर्ने भिडले काम गरिदिने हो भने डोजर जानै पर्ने थिएन।
आवश्यकतै पर्दैन थियो त्यसको।
एउटा पोखरी, गाउँमा पोखरी निर्माण गर्नलाई डोजर आवश्यक पर्ने थिएन। गाउँवासीहरू एकजुट भएर यदि हामीले पोखरी बनायौँ भने एउटा माया पनि हुन्थ्यो, भोलि भत्काउने कुरै गर्ने थिएनौँ, किन हामीले आफै बनाएका थियौँ। डोजरले बनाउँछ, फलान
किन आफ्नो पसिना बग्या हुन्छ नि त्यसमा त।
आफ्नो मेहनत लागेको हुन्छ। जहाँ मेहनत लाग्छ त्यहाँ माया हुन्छ, पसिनामा आफ्नो माया जोडिएको हुन्छ, आफ्नो भावना जोडिएको हुन्छ। त्यसले गर्दा मेहनती बन्नुपर्छ। एउटा बिरुवा रोप्ने होस्, एउटा पोखरी खन्ने होस्, अथवा एउटा चौपारीमा एउटा ढुङ्गा थप्ने कुरा होस्, यो चिज पहिला हाम्रा हजुरबाको पालामा हेऱ्यो भने सबै नेपाली मेहनती थिए। बुवाको पालामा आउँदा सङ्घर्षशील मेहनती मात्रै
भनेको पुर्खाहरूमा मेहनत गर्नुपर्छ भन्ने त्यो मनसाय थियो।
थियो। अहिलेको पुस्तामा मेहनत गर्नुपर्छ भन्ने चिज हराएर गयो। अब खास गरेर मेरो देशले, मेरो सरकारले, मेरो राज्यले युवालाई काम गर्नुपर्छ, पसिना बगाउनुपर्छ, पसिनाको मूल्य अमूल्य छ भन्ने कुरा भनिदिएन। मलाई त्यो लाग्छ।
त्यो सिकाएन।
शिक्षामै छैन। हाम्रो त आमाको दुधदेखि नै झुट पढाउँदै जाने संस्कार बढ्दै गयो। झुट पढाउने त्यो होइन, त्यो गरिब हो त्योसँग नबोल, त्यो दलित हो त्योसँग नबोल, त्यो त यस्तो मान्छे हो त्योसँग नजा। त्यो खालको शिक्षा बच्चालाई दुध खाने बेलादेखि सिकाएपछि त्यो मान्छेले म त ठुलो मान्छे रहेछु भन्ने खालको धारणा राख्छ। हरेकको घरमा त्यो गरिन्छ। हरेकको घरमा आफूलाई ठुलो र अरूलाई सानो, सामान्य, गलत, ढाँट, झुट त्यो खालको हेर्ने चलन छ। त्यो भएपछि के हुन्छ, सबैले एक आपसमा अरूलाई गलत म ठिक भन्ने धारणा समाजमा पैदा भयो। तपाईँलाई त्यो लाग्छ, मलाई त्यो लाग्छ, अर्कोलाई त्यो लाग्छ।
अर्कोलाई पनि त्यही लाग्छ।
त्यो लागिसकेपछि के हुन्छ भने हामीले एक आपसमा वास्तवमा आत्मादेखि अर्कोलाई सम्मान गरेका हुँदैनौँ। आत्मादेखि सम्मान गरेनौँ भने म कलाकारिता क्षेत्रको मान्छे भएको नाताले पनि एउटा कलाकारले अर्को कलाकारको सम्मान यदि गरेन भने त ती दुवै डुब्ने त हो, दुवै डुब्ने हो। अब राजनीतिक नेताका कुरा गरौँ भने पनि ठुलो पार्टी, दोस्रो पार्टी, तेस्रो पार्टीले एउटाले अर्कालाई सम्मान गर्न सकेन भने ती सबै आफै डुब्ने हो। जो जेनजी आन्दोलन हजुरले पहिला उठाउनुभयो, यो जेनजी आन्दोलनले ती तिनैवटा डुबे, भत्के, ढले। ती ढल्न परेको अहङ्कारले ढलेका हुन्,
भनेको उनीहरूले सही रूपमा देशका युवालाई दिशा दिन सकेका थिएनन्, त्यसको परिणाम यो भयो।
थिएनन्। यही हो। उनीहरूले बाटो बिराएको कारण र आफ्ना लठैत झोले पिछलगु र दास उत्पादन गर्ने धन्दामा तिनीहरू लागेको कारणले गर्दा तिनीहरू सत्यानाश हुन परेको अवस्था हो। र तिनीहरू फेरि उदाउने पनि छैनन्। तिनीहरूको बिचरा त्यो पार्टीमा रहेका कति बौद्धिक साथीहरू, कति क्षमतावान युवाहरू, कति मेहनती युवाहरू, कति सङ्घर्षशील युवाहरू ती पार्टीमा थिए। तिनीहरूलाई अप्ठ्यारो भएको छ भोट माग्न जान। अब परिस्थिति किन तिनका मेन नेताहरूले आफू बलियो रहिरहनका लागि दास उत्पादन गर्ने फ्याक्ट्री बनाए नेपाललाई।
भनेको समग्रमा मुलुक बिगार्नेहरू नै दलका उपल्लो तहमा रहेकै पात्रहरू हुन्।
शीर्षस्तर हुन्
अब यहाँलाई मैले जोडेको प्रसङ्ग के थियो, यहाँ त लामो समय बाहिर बस्नुभयो, यो बाहिरबाट यहाँ नेपाललाई हेर्दै गर्दा हामी सामाजिक सञ्जाल हेर्छौँ कि प्रायःजसो विदेशमा रहेका युवाहरूले नै बढी वितृष्णा पोखेको देख्छौँ।
हो।
त्यहाँ सम्पन्न भएर अथवा त्यहाँ सिस्टममा भएर नेपालको सिस्टम देखेर वितृष्णा पोख्यो अथवा हामी त बाहिर छौँ, दुई चार पैसा कमाइरहेछौँ भनेर यहाँ आलोचना गरिरह हुन्।
यसमा मैले एउटा छोटो प्रसङ्ग जोडेर भने, म आफै जन्मे हुर्केको क्षेत्रमा गत चुनावमा रामकुमारी झाँक्री उठ्नु भएको थियो। उहाँको केही मतले उहाँ हार्नुभयो। उहाँले एउटा स्ट्याटस लेख्नुभयो, उहाँले भन्नु विदेशबाट उठेर मुख पनि नपुछ्दै नेपालका नेताहरूलाई गाली गर्ने, आलोचना गर्ने भन्ने खालको स्ट्याटस लेख्नुभयो।
आलोचना गर्न थाल्ने।
त्यो प्रसङ्ग मैले जोडेको मात्र हो। विदेशमा बस्ने युवाहरूले खटेर काम गरेका हुन्छन्। किन भन्दा खटेर काम गरेन भने त्यो जागिर जान्छ, फर्केर नेपाल आउनुपर्छ। नेपाल आउनु नपरोस् भनेर त्यहाँ मेहनत गरेछ नेपालीले।
मेहनत गरेका छ।
नेपालीले त्यहाँ मेहनत गर्नुको अर्थ हो नेपाल जान नपरोस्, ठग्ने हुन्, ठग्ने हुन्,
ठग, नेपाली ठग ठग नै हुन्, तर त्यहाँ जागिर गुम्छ भनेर मेहनत गरेका छन्।
नेपाल जान नपरोस् भनेर। त्यो जागिर गुमेर त केही थिएन, तर नेपाल फर्काइदिन्छ त त्यहाँको सरकारले त।
त्यो डर छ।
त्यो कारणले इमान्दारीपूर्वक समयमा ड्युटी पुग्छन्, त्यहाँको कानुन फलो गर्छन्, बाटा थुक्दैनन्। नेपालीले विदेशमा गएर बाटामा थुक्दैनन्, सुर्ती गुटखा खाएर चुरोट खाएर चुरोटको ठुटो बाटोमा फाल्दैनन्, डस्टबिन खोजेर फाल्छन् नेपालीहरूले।
थुक्दैनन्।
तर नेपालमा त्यो गर्दैनन्। यो भनेको ठग नै हो, ठगी नै त हो यो एक प्रकारको। उहाँ गरे हुन्थ्यो नि, उहाँ त पक्रेर पठाइदिन्छ, त्यो भएर गर्दैन हो। त्यो राज्यले त्यो अनुभूति जनतालाई यहाँ पनि दिनु पर्यो नि। त्यहाँको जनतालाई त्यहाँको सरकारले राज्यले त्यो अनुभूति दिएको छ। तिमीलाई अप्ठ्यारो पऱ्यो म्यासेज गर, एउटा म्यासेज गर्यो भोलि नोकरी लाग्छ, जनताको ग्यारेन्टी छ विदेशमा। अथवा कोरियाको अनुभव मैले बताएँ, उसलाई जनतालाई अप्ठ्यारो पऱ्यो भने म्यासेज गर्यो भने म बिरामी छु, खाना छैन भन्यो भने घरमा खाना आउँछ। मैले रोजगार पाइनँ भन्यो भने रोजगार आउँछ। दिनदिनै खाना माग्नु त लाज हुन्छ, आज माग्ला भोलि त माग्दैन नि मान्छे, माग्दैन, काम माग्छ नि भोलि त।
माग्दैन।
उपचार पाएन भने उपचार माग्ने हो, मैले उपचार पाइनँ नगरपालिकामा चिठी पठायो, नगरपालिकाले एम्बुलेन्स लिएर आउँछ, उपचार गर्छ। त्यति ल्याकत हाम्रो राज्यले राख्नु पऱ्यो नि त। तर जनतालाई काम दियो भने देश धनी हुने काम हो। देश धनी हुने हो भने त धनी देशको नेता भइन्थ्यो होला, धनी देशको प्रधानमन्त्री भइन्थ्यो होला।
भन्थ्यो होला।
कङ्गाल बनाएर आफूले त्यो चुनावको बेलामा घुस पैसो बाँड्नका लागि जनतालाई मूर्ख बनाइराख्नुपर्ने, विद्वान बनाउन नहुने भन्ने संस्कार हो कि भन्ने मलाई लाग्छ, मेरो बुझाइ हो त्यो। यदि नेपाललाई सही दिशामा लान चाहने हो भने हरेक सरकारी कर्मचारी, सेना, प्रहरी, निजामती, शिक्षक लगायतका जति सरकारी तलब लिने मान्छे छन् ती मान्छेले सकेसम्म उभिएर जागिर गर्नुपर्छ। कुर्सीमा बसेर कुर्सी घुमाएर ए कान्छा भनेर अराएर बोलाएर होइन। मैले फाइल लिएर गएँ भने तपाईँ यदि कुनै संस्थाको हाकिम हो भने म लिएर गएँ झ्यालबाट मैले कागज दिइरहेको छु, सर सर भनिरहेको छु, तपाईँ हाकिम भएको कारणले मलाई हेर्नुहुन्न, नदेखे जस्तो गर्नुहुन्छ, नसुने जस्तो गर्नुहुन्छ। यदि चाहिँ धेरैचोटि भन्यो भने तपाईँले मोबाइलमा बिजी भए जस्तो, कम्प्युटरमा बिजी भए जस्तो गर्नुहुन्छ। यो नेपाली संस्कार हो, नेपाली संस्कार हो। अब कान्छा आयो भने उहाँको फेरि पिउन छ, नोकरका चाकर चाकरका जलेबीलाल भन्ने एउटा डायलग थियो इन्डियामा, ठ्याक्कै त्यस्तै उहाँको फेरि जुनियर छ, जुनियरको पनि फेरि पियन छ। ती मान्छे नभए पनि एउटा हाकिमले काम चलाउन सक्ने अफिसमा तीनजना फाल्तु मान्छे राखेको छ, उहाँको ड्राइभर पनि राखिदिएछ, उहाँको भान्से पनि राखिदिएछ। त्यो गरेपछि अल्छी हुँदैन मान्छे। यदि हाकिमले उभिएर ड्युटी गर्नु पनि कुर्सी यदि हुँदैन भने अफिसमा हाकिम त हाकिम हो नि, हाकिमको काम त हजुर
अझै मैले यहाँलाई सहज गराएँ। मैले जोड्न खोजेकै प्रसङ्ग के हो भने जस्तै यहाँ त विदेशमा रहँदा पनि जुन कला क्षेत्रमा हुनुहुन्छ, एउटा पहिचान यहाँले राख्नु भएको छ, त्यो गर्दै गर्दा नेपालीहरूले नेपाललाई हेर्ने दृष्टिकोण के छ भन्न खोजेँ मैले।
हजुर हो, त्यो चिजमा म आउँछु, त्यो चिजमा म आउँछु। नेपाली युवाहरू जो पछिल्लो समय विश्व अध्ययन गरिरहेका छन् सञ्जाल मार्फत, सामाजिक सञ्जाल मार्फत विश्व अध्ययन गरिरहेका नवयुवाहरू छन्। अहिले पछिल्लो समय आएर जेनजी पुस्ता पनि भनियो नेपालमा। त्यो जेनजी भन्ने चिज जो छ ती जेनजीका मलाई लाग्छ 50% भनौँ न, 50% जति युवाहरू अध्ययनशील छन्। तिनले किताब फर्काउँदैनन्, कम फर्काउँछन्, तर अनलाइन माध्यमबाट विश्व अध्ययन गरिरहेछन्।
तर विश्व खोजिरहेका हुन्छन्।
जर्मनमा कस्तो सरकार छ, त्यहाँको कर्मचारीले कसरी काम गर्छ, पाकिस्तानमा कस्तो सरकार छ, त्यसले कस्तो तरिकाले काम गर्छ, ती कुरा अहिलेको युवाले पढिरहेछ त्यो सञ्जाल मार्फत। सञ्जाल भइदिएन भने बुकै पढ्ने जाँगर त कम देखाएको छु मैले जेनजी पुस्तामा, मैले देख्दा मेरो आँखा गलत हुन पायो।
कम छ।
त्यो चिज ठ्याक्कै त्यही के भन्दा अहिलेको यो पुस्ता 28 वर्ष मुनिको पुस्ता जो जो विदेश पुगेको छ ती विदेश पुग्ने युवाहरू फेरि सबै अध्ययनशील बनेका छन्। कारण कि उहाँ जाँदा फरक पृष्ठभूमि देखिन्छ, नेपालमा पृष्ठभूमि फरक छ।
त्यो सिक्नुपर्ने बाध्यता पनि छ त्यहाँनिर।
नेपालमा काम गर्यो भने सानो भइन्छ। यहाँको संस्कार हाम्रा अग्रजहरूले नेताहरूले बनाएको बजार यही हो, काम गरे सानो भइन्छ भनेर कजा यसरी अरायो, कजायो, कान्छा भन्यो, तँ भन्यो भनेर फेरि ठुलो भइन्छ भन्ने संस्कार जो स्थापित गरेका छन्, यो संस्कार तोड्नुपर्छ भन्ने अहिलेको शिक्षित युवा अथवा अध्ययनशील युवा, त्यो सर्टिफिकेटवाला शिक्षितलाई मैले शिक्षित मान्दिनँ, तर जसले आफै सर्च गरेर खोज्छ, जसले आफै विचार विज्ञानको पुस्तक छ र दाइ भन्न आउँछ मसँग, त्यो अध्ययनशील मान्छे हो।
त्यो परिपाटी त्यो छ यहाँ।
विचार विज्ञानको पुस्तक रहेछ, त्यो राम्रो हुन्छ अरे दाइ तपाईँसँग छ र भन्न यदि 28 वर्ष मुनिको बच्चा आयो भने, मसँग आयो भने त्यो मान्छेलाई सधैँ म सचेत युवाको रूपमा दर्जा दिन्छु।
त्यो चाहिँ सचेत, जसले अध्ययन गर्छ त्यो सचेत भयो, त्यो पनि खोजेर पुस्तकै पढेर।
त्यो पनि खोजेर गर्छ, खोजेर गर्छ हो, त्यो मान्छे सचेत हो। अथवा गुगलमै सर्च गरे पनि सर्च गरेर साँच्चै जर्मनीमा राज्य कस्तो छ त, निरङ्कुश हो र हो कि होइन, साँच्चै उत्तर कोरियाको सरकार के हो, निरङ्कुश हो कि त्यो बाध्यता हो, त्यो अध्ययन गरिरहेको युवालाई म सचेत युवा भन्छु। त्यतिकै फेसबुकमा झुटा कुराहरू आफ्नो पेज चलाउन मान्छेहरूले अफवाह फैलाइरहेका हुन्छन्। जस्तो बिहान, आजै बिहान कुरा मैले देखिरहेको थिएँ, कुलमान घिसिङले राजीनामा दिए भनेर फेसबुकभरि भाइरल गरेको थिएँ। त्यो खालका कुरा अनि त्यसैलाई पत्याएर अनि सेयर गरिहाल्ने खालको युवा छन्, ती मूर्ख युवा हुन्, ती बहादुर पनि होइनन्, सचेत पनि होइनन्। जसले स्याट्ट सुन्यो, स्याट्ट पोस्ट गर्यो, कमेन्ट गर्यो, ती मान्छेहरू मूर्ख हुन्। तर त्यसमा अध्ययन गरेर कम्तीमा 3-4वटा, अहिले त फेरि त्यो मिडियालाई पनि पत्याउन सक्ने अवस्था छैन। कतिपय मिडियाहरूले त मिडियाले नै आज बिहान झुट खबर लेख्यो, साँझ क्षमा प्रार्थी छु भनेर डिलिट गर्यो।
त्यस्तै झुट ल्याइदिइरहेछन्। त्यो अवस्था पनि छ।
हो, तिनीहरूले त अब डाडुमा पानी तताएर डुबेर मरे हुन्छ भन्छु म। बिहान लेखेर त्यो पनि एउटा विद्वान, एउटा चलेको नामी पत्रकार।
उसो भए भनिदिनुहोस् त, यो परिपाटी चाहिँ कसरी विकास भयो, किन विकास भयो, यसको उद्देश्य पछाडिको कारण के हुन सक्छ?
यो म अझै आउँदैछु, त्यो तपाईँको प्रश्न सकेको छैन, पुरानो प्रश्न सकेको छैन। प्रदेशमा बस्ने युवाहरू अलि बढ्ता अध्ययनशील छन्, त्यो कारणले उनी चाहन्छन् कि नेपालको हरेक सरकारबाट तलब खाने मान्छेले खटिएर काम गरोस्, 8 घन्टा गरोस्, खटिएर गरोस्, सके उभिएरै गरोस्, दकुरेर गरोस्, दौडेर गरोस्, दौडेर काम गरोस्।
भ्रष्टाचार पनि नगरोस्, गर्दै नगरोस्।
भ्रष्टाचार त गर्दै नगरोस्, त्यो त पापै हो होइन, किरे परोस् भन्ने खालको एउटा डायलग पनि त्यो बिचमा। भ्रष्टाचार त गर्ने चिज होइन, किन गर्ने होइन, त्यो लिएर जान पाइँदैन कि, त्यो मूर्खले मात्रै त्यो भ्रष्टाचार गर्ने हो।
भ्रष्टाचार गरेको चिज तपाईँले नौतले घर बनाए पनि त्यो लिएर जान पाइँदैन, मर्दा दिन छोड्ने हो, छोराले बेचेर जाँडै खाने हो।
त्यो लिएर जान पाइँदैन।
भ्रष्टाचार गरेको छोरा जसले भ्रष्टाचार गर्छ त्यसको सन्तानले बेचेर जाँडै खाने हो, खोला हाम फाल्ने हो, अथवा गाँजा खाएर मर्ने हो, फुङ्गालेर लडेर मर्ने हो, महँगो गाडी किन्ने अनि चाहिँ कच्ची बाटोमा बाउले पिच बाटो त बनाएन, कच्ची बाटोमा बौला गोदाइ गर्छ अनि खोला खस्छ, छोरो मर्छ। त्यो खालको अवस्था हो नेपालको। विदेशमा बस्ने युवाहरू अलि बढी मेहनती र अलि बढी अध्ययनशील भएको कारणले नेपालीहरू मेहनती भइदिए हुन्थ्यो। त्यो नेपाली मेहनती हुनलाई कम्तीमा स्कुलमा हरेक विद्यालयमा हरेक शिक्षकले विद्यार्थीहरूलाई यो खाना स्वास्थ्यको लागि हानिकारक हुन्छ भनेर पढाइदिए हुन्थ्यो, कहीँ पनि पढाउँदैनन्। यो खाना स्वास्थ्यको लागि ठिक छ, हरेक बिहानको समयमा यो खाना खाने गर है, दिउँसोको समयमा यो खाना खाने गर है, साँझ परेपछि यति खाना नखाने गर है भनेर स्कुलमा यदि एउटा पिरियड नै राखेर पढाइदिने हो भने नेपाली बलिया हुन्थे, निरोगी हुन्थे, आयुवर्धक हुन्थे। अनि त्यही विद्यालयले केही न केही मेहनत गर्नुपर्छ। आज बिहान उठेदेखि बेलुकीसम्म के मेहनत गरियो, साँझ एकचोटि आफैलाई फर्केर हेर, बिहान उठेदेखि अहिलेसम्म के गर्यौ
भनेको हामी प्रसङ्ग चेन्ज गर्नुपर्ने हुन्छ।
हुन्छ
सारमा भनेको उनीहरूले मेहनत गर्छन्, यहाँ त्यो परिस्थिति छैन, यहाँ राजनीतिक अस्थिरता छ, नेताहरू मात्रै व्यक्तिगत स्वार्थमा रमाएका छन्, त्यो कारण बढी आलोचित उनीहरूले आलोचना गरिरहेका छन्।
छैन? हो हो, दाई विदेश छ, भाइ यहाँ छ, भाइले एउटा पार्टीको झन्डा बोकेर हिँड्छ, तर दाइले उहाँ मेहनत गरेर केटा यो गल्ती नगर भन्छ, दाइ बाइकमा तेल हालिदिन्छ तिनीहरूले, के हेर्नु त गएँ भन्छ, त्यो तेलको पैसा नलाग, बरु तेलको पैसा म पठाउँछु, तेलको पैसा लाग्ने होइन भन्छ।
सारमा यही हो।
तर अर्को दिन के गर्छ, अर्को पार्टी आउँछ अथवा अर्को व्यक्ति आउँछ, उसले के गर्छ, यो चुनावमा हिँड केटा एक घन्टा बाइकै आउँछ भनिदिन्छ, अबको चुनावमा हिँड केटा हो, एक एकवटा बाइकै हुन्छ हाम्रो पार्टीबाट भन्दा आउँछ। अनि ती युवाहरू दाइलाई पनि थाहा नदिकन तिनीहरू चाहिँ त्यो पार्टीको पछाडि कुदिरहेको हुन्छ। प्रत्येक
ठिक छ, अहिले त परिस्थिति चेन्ज भएको छ। यहाँले हेर्नुभयो जेएनजीको जुन प्रदर्शन भयो, अनाहकमा युवा पुस्ता मारियो र जति विध्वंस भयो, त्यसपछि अहिले त अन्तरिम सरकार बन्या छ होइन? यो सरकारप्रति यहाँहरूले हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ?
म आफ्नो व्यक्तिगत धारणा राखेँ, त्यसपछि विदेशमा बस्ने युवाहरूको धारणा राख्नेछु।
युवाहरूको कुरा गरौँला।
मेरो धारणा के हो भने जेएनजी आन्दोलन जायज थियो, पहिलो दिनको 23 गतेको आन्दोलन जायज थियो, आन्दोलन ठिक आन्दोलन थियो, गर्नुपर्ने थियो, बाध्यता थियो, युवाहरूले गरे, सचेत युवाहरूको नेतृत्वमा त्यो आन्दोलन भयो।
जायज थियो, जायज थियो, गर्नुपर्ने थियो।
तर राज्यले अन्यायपूर्वक ती युवा मार्ने कोसिस गर्यो, अलि चतुर त्यो टिमका लिडरहरूलाई छानी छानी मार्ने प्रयास गरियो, त्यो गलत भएको छ। र अर्को दिन आक्रोशित ती युवाका दाई दिदीहरू र बा आमाहरू नै जुटेर र कतिपय पार्टीका मान्छेहरूले अर्को पार्टीको दुश्मनी अथवा आफ्नै पार्टीको नै अर्को गुटको नेतालाई भत्काउने दुश्मनी, त्यो अलिकति गन्दा
त्यहाँनिर दलीय राजनीतिक स्वार्थ त्यहाँ जोडियो।
फोहोरी काम ठग नेपालीले गरेको गल्ती त्यो हो। दोस्रो दिनको चाहिँ 24 गतेको कुरा छ, त्यो हो, त्यो गलत छ। मेरो बुझाइमा अहिलेको सरकार नेतृत्व ठिक छ, सुशीला कार्कीजी आउनुभयो, मलाई राम्रो लागेको छ, केही मन्त्री राम्रा आएका छन्, तर नतिजा देखिने गरी काम भएन, अलि स्ट्रङ हुन सकेन सरकार, आशा जति थियो
जति जति हुनु पर्थ्यो, आशा थियो, त्यो भइरहेको छैन।
भएन। अहिले सेनाको चल्छ, जेएनजीको चल्छ, नेपालका सबै युवाको चल्छ, यो बेला हो। यो बेलामा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउनको लागि सबै युवा र सेना एकसाथ उभिनु पर्थ्यो। अचानक त्यो कुटनीति चलखेल गरेर हाम्रा राजनीतिक पुराना दलहरूले फोहोरी खेल के खेले भन्दा ती युवालाई पनि मेरो पार्टीका जेएनजी भन्दै बनाएर लडाइदिने काम गरे।
जेएनजी आफ्नो पार्टीका जेएनजी बनाइदिइसके।
त्यसको अर्थ हो देशलाई 50 वर्ष पछाडि धकेल्ने प्रयास केपी ओली, प्रचण्ड र शेरबहादुरले गरे। म ठाडो भाषामा भने त्यो हो, गरेकै हुन्। एउटा पूर्व प्रधानमन्त्रीमा बाबुराम भट्टराईले ठिक गरिरहेको देखिरहेको छु अहिलेको माहौल, पछिल्लो समय जेएनजी आन्दोलनपछि बाबुराम भट्टराईको जुन अभिव्यक्ति छ सबै सम्मानयोग्य छ, मलाई लाग्छ सम्मानयोग्य छ।
अहिले जसरी
त्यो बाहेक पुराना दलका शीर्ष नेताहरू, पूर्व प्रधानमन्त्रीहरूबाट एउटा दूरदृष्टि आएन, देखिएन, देखिँदै देखिएन, बरु भत्काउनेतिर देखियो, बरु आरोप सराप दिने खालका कुराहरू, गुन्डा प्रयोग गर्ने कुराहरू, धम्की दिने कुराहरू त्यो देखियो नि।
त्यो परिपाटी देखिया छ पछिल्लो समय।
त्यो फोहोरी, ती मान्छे अल्छी हुन्, ठग हुन्, ती ठग भएको कारणले चिच्याइरहेछन्।
अब अर्को के भनिया छ भने विदेशमा रहेका युवाहरूलाई पनि मतदानको अधिकार दिने तयारी गरिरहेछ, छलफल भइरहेछ भन्ने कुरा पनि आइरहेछ।
हजुर,
यसप्रति यहाँहरूको धारणा चाहिँ के रहन्छ?
मेरो धारणा यो रहन्छ कि विदेशमा गएर त्यताको पासपोर्ट बनाइसकेका युवाले भोट दिनु हुँदैन, त्यहाँको आइडी लिएर त्यतै बस्ने सेटल भइरहेको युवाहरूले नदिँदा हुन्छ भोट।
आवश्यकता छैन। तर म जस्तो हरेक 2 वर्षमा भिजा चेन्ज गरेर काम गर्ने श्रमिक नेपालीले भोट दिन पाउनुपर्छ। किन भन्दा मैले त्यहाँ श्रम गरेको छु, म भोलि फर्केर आउँदा जनतन 14 वर्ष जागिर गरेर एउटा बास किनेको छु, 4 कोठाको घर किनेको छु मैले 14 वर्ष दुःख गरेर। अब त्यो घरले मलाई खान दिँदैन, केटाकेटी पाल्नुपर्छ। फर्केर आएर मैले नेपालमा केही गर्ने हो, गर्नुपर्छ।
केही गर्नुपर्छ। अहिलेसम्म जति कमाएको छ सबै यहीँ पठाएको छ।
पठाएको छ, खर्च भएको छ, केटाकेटी पालेको छ, यता उ गरेर स्कुल फिस भरेको छ, महँगो फिस छ, सबै
भनेको विदेशमा स्थायी रूपमा बसोबास गर्नेहरूलाई मतदानको अधिकार दिनु उचित हुँदैन।
छैन, दिनु हुँदैन,
जो श्रम गर्न गएको छ, जो नेपाल फर्किन्छ,
फर्किने हो। ती मान्छेहरूले मतदान गर्न पाउनुपर्छ। मैले मतदान गरेँ भने मेरो कुरा गर्छु, मैले मतदान गरेँ भने अलिकति भिजनरी युवा छानेर मैले मतदान गर्छु, मैले पार्टीलाई मतदान गर्दिनँ, कुनै पार्टी आओस्
त्यो वितृष्णा समेत आइसकेको छ।
हो। मैले मतदान गर्न पाएँ भने अलिकति सचेत, अलिकति दूरदर्शी, कमसेकम 2-4 देश गएर पढेको युवा, विदेश देखा हुन्छ नि त पढेको युवाले त, युवा त पैदल हिँडेर भए पनि सहर बजार विकास चेक गरिरहेको हुन्छ, जाँचिरहेको हुन्छ। तपाईँको अब हाम्रो पुराना शीर्ष नेता हेर्नुभयो भने अब माधव नेपालजी, झलनाथ खनालजी अथवा केपी ओलीजी, शेरबहादुरजीलाई हामीले हेऱ्यौँ भने उहाँहरूले त केही पनि देख्नु भएको छैन। झोलेहरूको अगाडि हिँड्नुहुन्छ, दाहिने बाएँ झोलेहरू हुन्छ, जस्तो घोडालाई लगाम लगाउँछ र आँखामा यतापट्टि दुईतिर छेकाइरहेको हुन्छ, यस्तो यस्तो छेकेपछि साइडबाट गाडी जाओस् कि ट्रक जाओस् कि बस जाओस् कि रुख ढलोस्, उसले देख्दैन।
बस्नुहोस् है, तपाईँले यो प्रसङ्ग त उठाउनु भयो, तर तपाईँ जहाँ बसिरहनु भएको छ नि त्यो देशमा पनि त यहाँका यी राजनीतिक पार्टीका सङ्गठन बनेका छन् नि, छैनन्?
छन् ती मान्छेहरू कसरी फसिए भने, मैले सत्य कुरा गर्छु, सत्य सबैले गर्दैनन्। तिनी कसरी फसिए भने सुरु सुरुमा त्यहाँ पठाउनलाई घुसपिस सहयोग विभिन्न गरेर आफ्ना कार्यकर्ता त्यहाँ पठाइयो। सुरुमा पठाउँदा लेबरमा, हालाकि पठाएको लेबरमा हो, नेताले सहयोग गरेर पठाए, अपर्च्युनिटी त्यो देशले दियो, नेताहरूलाई थाहा भयो पहिला, सबभन्दा पहिला उनले आफ्ना कार्यकर्ताहरू छानी छानी तिनीहरूलाई पठाए र तैँले हरेक 12 महिनामा 4 महिनाको तलब पार्टीलाई पठाउनुपर्छ केटा भने पठाए। पठाउँदा पठाउँदा उनीहरूको करोडौँ लगानी छ पार्टीमा। त्यो लगानी पसिनाको माया हुन्छ, मैले भने अघि पनि भनेको छु, पसिनाको मायाले ती झुडिरहेछन् हो, आफ्नो लगानी भइसक्यो त्यहाँ पार्टीमा, करोडौँ लगानी भएको छ ती मान्छे।
उसो भए बाध्यतामा छन् उनीहरू। करोडौँ लगानी भयो।
पहिला गए जो 2008-9 अङ्ग्रेजीमा भन्दा 2008-9 इस्वी सम्बन्धमा भन्दा पहिला गएका नेपाली, कोरियामा गएका नेपालीहरूले करिब करिब सबैले पार्टीलाई चन्दा दिए। ती काङ्ग्रेस एमालेका कार्यकर्ता थिए।
कोरिया मात्रै नहो, समग्र विदेशमा गएको लगभग सबै देशमा सङ्गठन बनिसकेका छ।
ल उदाहरण हुन सक्छ भनौँ, या कोरियाको कुरा मैले आफूलाई अनुभव भएको हुनाले जानकारी गराएँ। ती मान्छेहरूको करोडौँ लगानी भएको छ पार्टीमा। लगानी भएपछि अनि तिनीलाई आउँदा खादासादा लिएर एयरपोर्ट पनि पुग्छन् कहिलेकाहीँ पार्टीका मान्छेहरू। त्यसले गर्दा आशा लाग्दो रहेछ, आफ्नो पसिना छ, मैले त पार्टीमा ठुलो लगानी गरेको छु नि केटा हो कहाँ छोड्ने भन्ने खालका दाईहरू मैले अहिले भेटिरहेको छु। म 49 वर्ष भएँ, मेरो अग्रज दाईहरू मभन्दा 10, 8, 9, 7 वर्ष जेठो दाईहरूले त्यो भन्नुहुन्छ मलाई, क्या बुढा यस्तो पार्टीमा लतारिरहेको, के छ काङ्ग्रेसमा, के छ एमालेमा भनेर मैले प्रश्न गर्छु, गर्ने गरेको छु। उहाँहरूले के भन्नुहुन्छ भने केटा नकरान, मेरो त मस्तै लगानी भएछ नि पार्टीमा भन्ने दाईहरू हुनुहुन्छ।
अब बाध्यता परिसकेका छ।
उहाँको आइडी लिइसक्नुभयो, अब फर्किनु पर्दैन, तर त्यो लगानी भएको कारणले उहाँहरूलाई माया लाग्छ। आफ्नो त्यो आफूले लगानी गरेको पैसा दुरुपयोग भएर भ्रष्टाचार गरे नेताहरूले, देश डुबाए, खालि विकासको नाममा सिमेन्ट, छड, टिन प्रयोग हुने काम मात्रै गर्ने, तिनमा कमिसन गर्न पाइयो, खाता मिलाएर धेरै देखाउन पाइयो। 1 करोडको कारोबार गरियो भने ठ्याक्कै डबल बोरा सिमेन्ट, डबल बोरा, डबल किलो छड,
कसरी समग्रमा कसरी फाइदा हुन्छ त्यो फाइदाको काम मात्रै गरिदिने।
डबल डोजर प्रयोग गरेको बिल बनाएर भरपाई गरेर यो भवनमा 2 करोड खर्च भएको छ भन्यो भने डबल फाइदा भयो, 3 करोड खर्च भएको छ भन्यो भने त्रिपल फाइदा भयो। त्यता लाग्यो, त्यो कङ्क्रिट विकासमा लाग्यो। त्यो विकास वास्तवमा आम मूर्ख नेपालीले त विकास भयो भनेको छ, तर जोसँग अलिकति गिदी छ उसले विकास होइन, एउटा नगरपालिका भवन बनाउँदा 3 करोड खर्च गरेर भवन बनाएको छ, तर बिल खोज्न जाने भने 12 करोड, 18 करोड, 1 अरबसम्मका बिल हाम्रा नगरहरूमा नगरपालिका भवनमा छन्।
उसले छन्, प्रष्टै छ त्यो त।
त्यहाँ खर्च गर्यो 3 करोड, 6 करोड, 8 करोड भन्दा होइन, तर अरबसम्मका बिल भेटिने छन्, खोज्यो भने भेटिन्छन्। र त्यो चिज आम मूर्ख जनताले देख्दैन। जस्तो एउटा मान्छेसँग दृष्टि बलियो छ भने माटोमा सुनका कण देख्छ भनेर लक्ष्मीप्रसादले लेख्नु भएको छ एउटा श्लोकमा। जस्तो माटोमा गुडिरहेको सुनको कण देख्ने आँखा र त्यो त्यो माटोमा काम गरिरहेछ, सुनको टुक्रै फेला पर्दा नि नभेटाउने आँखा त फरक कुरा होला नि।
फरक कुरा हो।
हो, त्यो फरक कुरा छुट्याउन नसक्ने हाम्रो राज्य, हाम्रो संयन्त्र, हाम्रा कलेजहरू, कलेजले पनि धेरै काम गर्नुपर्छ। कलेजले पनि ती दूरदृष्टिवाला आँखाका मान्छेहरूलाई केही सुविधा, केही सहुलियत, केही सहयोग, केही सल्लाह दिनुपर्छ र त्यसलाई अगाडि बढाउनुपर्छ।
भनेको सारमा जनताप्रति जति दल र नेता हुनुपर्थ्यो त्यो भएनन्, यो गर्दा मुलुक बिग्रियो, सार यही हो।
ठिक ठिक कुरा, एकदम ठिक कुरा।
ल, अब म गीत सङ्गीतको कुरा गर्छु। यहाँ लामो समयसम्म विदेशमा बस्नुभयो, त्यही पनि समय समयमा लोक सङ्गीतका शब्दहरू सुनिरहेको हुन्छौँ, लेखिरहनुहुन्छ, यहाँको सिर्जना भनेर आइरहेको हुन्छ। यति धेरै माया लाग्छ देशप्रति?
देशप्रति पनि नभनौँ होला, विशेष गरेर मैले भन्छु हाम्रा सभ्यता, हाम्रा असली सभ्यतासँग टाढा हुन सकिँदैन।
पहिला देश देख्नु भएको छ र त त्यो सबै देख्नु भएको छ।
होइन, सभ्यता सबैभन्दा शीर्ष ताज, ताज चाहिँ सभ्यता, सभ्यतापछि त्यसपछि गएर आफू जन्मेको माटो, गाउँ या राज्य, त्यसपछि देश।
शीर्ष।
म त्यसरी बुझ्छु, मेरो आफ्नो बुझाइ हो, म त्यसरी बुझ्छु। आफ्नो सभ्यता सबभन्दा शिरको ताज हो। हामी बालोकालमा केटाकेटी छँदा हाम्रा हजुरबा हजुरआमाका दाउलीहरू कसरी नाच्थे, कसरी गाउँथे, ती कुरा हाम्रा सभ्यता हुन्। त्योभन्दा पहिला त हाम्रो प्राणै थिएन, हाम्रो जीवनै थिएन, हामीले केही पनि देखेनौँ, हामीलाई देश पनि थाहा थिएन, हामी इन्डियन हो कि अङ्ग्रेज हो भन्ने थाहा थिएन। तर जब तिनीहरू नाच्ने, तिनीहरू बोल्ने, तिनीहरूले गाउने भाषा, संस्कृति, सम्पूर्ण कुराहरू हामीले त्यहाँ देख्यौँ। जुन लिपि हाम्रा बा आमाले हामीलाई पढाए त्यही अनुसार हामी नेपाली भयौँ। त्यसपछि भएका हौँ। नेपाली जन्मिँदै नेपाली हुँदैन। नेपाली भाषा पढेर, नेपाली संस्कृति बुझेर र नेपालको माटोसँग मितेरी लगाएर अलिकति पसिना बगाएर अनि त्यो भावना, अघि भने नि मैले, त्यो भाव मिसिन्छ कि पसिना चुहियो भने भाव मिसिन्छ।
बल्ल भाव मिसिन्छ।
पसिना मिसिसकेपछि बल्ल माया बढ्छ। मैले बालकालमा बाख्रा चराउने, घाँस काट्ने, डिँगा गोठालो, खेती किसानी सम्पूर्ण कामहरू गरेँ। बुढा वृद्ध अग्रजहरूसँगको सङ्गतमा भजन गाउने, जस्तो सिजनेबल गीतहरू, जस्तो तिजका गीत, तपाईँको यो सोरठी गीतहरू, तपाईँको जस्तो ठाडो भाकाहरू, यी चिजमा पनि सङ्गत गर्न पाएँ। सँगै कहिलेकाहीँ जानी नजानी खन्जडी बजाउने केर्ने पनि गरेँ त्यहाँ। त्यो चिजले मेरो दिमागमा के के भर्यो, ती चिज आज पनि आउँछ। ती चिजहरू मैले चाहिँ ती चिजलाई
उसमा गीत सङ्गीत के रहेछ, यहाँलाई लत बस्या हो
गीत सङ्गीतमा एउटा नसा बसेको हो मलाई।
के रहेछ त? उसो भए गीत सङ्गीत के रहेछ
त्यो चाहिँ गीत सङ्गीत भनेको
र त्यो शब्दको कुरा छ अझै बढी।
शान्ति र आनन्द पाउने एउटा स्रोत हो गीत सङ्गीत। जीवनमा साह्रै तनाव भयो भने, झ्याउ लाग्यो भने, टेन्सन भयो, टाउको भारी भयो भने, मिठो गीत रोजेर बजायो भने तपाईँ अलिक फ्रेस भइन्छ, अलिक फुर्ती आउँछ, अलिक जोस आउँछ, थोरै ऊर्जा मिल्छ। गीत सङ्गीत भनेको त्यो एउटा स्रोत हो, ऊर्जा स्रोत पनि हो गीत भनेको। तर म अलिक बढी मौलिकतासँग जोडिएको हुनाले यो मौलिकता भनेको हाम्रो पिता पुर्खादेखि, पुस्तादेखि, परम्परादेखि चल्दै आएका हाम्रा भजन, हाम्रा लहटहरू, हाम्रा आरती व्यासहरू, हाम्रा जस्तो ओवालीदेखि सोरठीसम्मका यी जुन जुन सिर्जनाहरू छन्, अब यी सिर्जनामा एउटा त्यो अपनत्व पसेको हुन्छ।
परम्परादेखि पुस्तान्तरण हुँदै आएका।
जस्तो एउटा मान्छेले जस्तो सोरठीको लागि धुन अथवा आलाप मात्रै सुरु गर्यो भने चुरुक्क ऊर्जा उठ्छ शरीरमा। अब पल्लोपट्टिबाट, पारीबाट, वनबाट जस्तो गोठालोले गाए जस्तो गर्दै यताबाट
कोही गुनगुनाइदियो भने
गुनगुनाइदियो भने ऊर्जा अलिकति शरीर थोरै उचाउँछ, त्यो ऊर्जा अटोमेटिक आउँछ। त्यो किन हाम्रो मौलिकतासँग जोडिएका चिज हुर्केको छ त्यो चिज।
त्यसैबाट हुर्केको छ, त्यही सिक्दै आएको छ, बाबुआमाले त्यही कुराहरू गर्दै देख्दै पनि आएको छ।
र फेरि अब यसलाई अझै म बिट मार्नेतिर आएँ, जस्तो कि सङ्गीत के हो भन्ने प्रश्नमा जस्तो सुरुदेखि अलिकति कलम चलाउने बानी बस्यो मेरो। केही चिज पायो भने त्यसमा अध्ययन गर्ने, लेख्ने। जस्तो ठुलो ढुङ्गा छ, बाहिर झ्याउ उम्रेको छैन, लेउ उम्रेको छैन, चिल्लो छ। अब अरू सबै ढुङ्गामा झ्याउ उम्रेको छ, बर्खामा छ होइन। अब त्यसमा म मस्तै भएर घोत्रिलिने मान्छे, किन यसमा झ्याउ उम्रेन त? कारण के?
अरूमा सबैमा उम्रिँदै गर्दा।
सबैमा झ्याउ छ, हरियो छ, त्यो ढुङ्गामा छैन, किन छैन त? अब त्यसको बारेमा केही लेख्ने बसेर, किन अब केही बुझिएन, आफ्नो दिमागले भ्याएन, नभ्याएपछि सोध्ने बुढापाकालाई सोधियो, तर नत्र लेखेर बसियो त्यहाँनिर लेख्दै बस्यो, यो ढुङ्गामा यस्तो छ, यो ढुङ्गा यस्तो कलरको छ, यो ढुङ्गामा लेउ पलाउँदैन, पोहोर साल पनि पलाएको थिएन, अहिले पनि पलाएको छैन। यसमा के छ, पसिना पनि छोड्छ, कोही ढुङ्गाहरू हुन्छ नि, अरू सबैले छोड्दैन, कता कताले छोड्छ। त्यसको बारेमा अध्ययन गर्ने त्यो बानी थियो। त्यस्तै लेख्दै मैले त्यो सम्हालेर त राखिनँ सानो सानोमा। मैले चाहिँ 9 क्लासदेखि माथि दैनिकी लेखेँ। दैनिकी लेखेका किताबहरू अहिले पनि कापीहरू भनौँ फाइलहरू आधा अधुरा अहिले पनि बाँकी छन्, भेटिन्छन् कहिलेकाहीँ।
कति सिर्जना प्रकाशित भएका सिर्जना छन् यहाँका?
मेरो प्रकाशित सिर्जनाहरू 3 दर्जनभन्दा माथि सिर्जना प्रकाशित छन्। करिब आधी दर्जन भजन छन् मेरा, आधी दर्जन पञ्चेबाजा छन् मेरा। त्यही रेसियोमा अन्य गीत, लोकदोरी गीतहरू।
त्यसभित्र पनि सबैभन्दा अलि बढी चासो हुने कुन क्षेत्र?
सबैभन्दा बढी मलाई मनपर्ने यानीमाया गीत हो। यानीमाया गीत भनेको सबै नेपाली गीतहरूको जननी गीत हो भन्छु म।
एकचोटि गुनगुनाइदिनुहोस् न त।
यानीमाया गीतमा यतिकै गुनगुनाएँ मैले, कुनै तयारी बिना, कुनै नसोचिकन। त्रुटि भए दर्शक श्रोताहरूसँग पनि क्षमा चाहन्छु। भाले डुल्चा डाली डाली यानी माया पोथी पासा परी यसै जुनी जानी छैन यानी माया आसे खेती गरी यानी यानी एउटा टुक्का यति हुन्छ, अलि लामो हुन्छ, अझै रिपिट गर्नु पर्थ्यो, मैले रिपिट गरेको छैन, धेरै लामो होला, दर्शक श्रोतालाई झ्याउ लाग्ला भनेर।
लामो हुन्छ यो भाका आफै।
यो यानीमाया भनेको कुनै विषयमा प्रवेश गरेर कहिलेकाहीँ मस्तै गाउँलेहरू जम्मा भएको बेला एउटा विषयमा कुन विषय उठ्यो त्यसमा छलफल गर्ने कुरा हो, यस्तै भाकामा छलफल हो, त्यसैको जननी रूप हो यो।
जस्तै रोदीहरू बस्ने भन्छन् नि त्यो।
पहिलाको हजुरआमा चाहिँ यानीमाया हो, त्यसपछि चाहिँ झ्याउरीहरू आए, त्यसपछि अहिले सालैजो र कौडा यो यसको छुट्टै पाटो छ, अलिकति छुट्टै छ, खास गरी मगर गुरुङसँग मात्रै जोडिन्छ त्यो सिर्जना, त्यो चिज।
त्यो सालैजो भन्ने हुन्छ। कौडा मात्रै जोडिने हो त्यो।
पछि आएर अहिले त सबैले गाउन थालियो, हामीले पनि होइन, हामीले मेरा पनि सिर्जना छन्, सालैजो पनि छ, कौडा पनि छ।
गाउन थाल्यो। भनेको यानी माया आफ्नै हो, त्यो छुट्टै हो,
यानीमाया भनेको यी सबैको जननी हो, सबैको जननी।
सबैको जननी यानी माया।
सबैभन्दा सुरुको गीत मलाई लाग्छ यानीमाया नै हो। किन भन्दा यानीमायाको आफ्नै एउटा यस्तो ऊ छ कि यसले देखाएको बाटोमा हामी अहिलेका लोक संस्कृतिहरू छन्।
यो त पश्चिम क्षेत्र जस्तै बागलुङ, गुल्मी, अर्घाखाँचीको, स्याङ जात्रीको मात्रै भाकाको रूपमा लिइन्छ नि यसलाई त।
लिन अहिले त्यसरी लिन थालियो, तर वास्तवमा यही यानीमाया भाकाको गीत कुमाउँमा पनि गाउँछन्, गढवालमा पनि यही प्रकारको गीतहरू गाउँछन्। यस्तै यस्तै खालको ठ्याक्कै मिल्ने गीत, अलिकति फरक गीत मधेसतिर हाम्रो यतापट्टि तराई बेल्टमा पनि पुराना त्यहाँका
मिथिलाञ्चलतिर
हजुर मूलवासीहरूले गाउँछन्, त्यही त्यही खालको थोरै फरक हुन्छ। त्यो त भाषाले, ठाउँले, क्षेत्रले थोरै फरक त बनाउँछ नै।
त्यो फरक हुने स्वाभाविक भयो।
त्यो देख्दा मेरो अध्ययनले अनि जस्तो पूर्वतिर पनि त्यो खालका गीतहरू छन्, पूर्वतिर पनि त्यो गीतलाई ठ्याक्कै नाम मलाई आएन, यानीमायाकै तरिकाले भट्याएर लामो तानेर गाउने गीतहरू छन् अझै पनि कहिलेकाहीँ यो टिकटकहरूमा देख्न पाइन्छ कता कता। त्यो टोन पुरै पूर्वको छ, तर गीतमा चाहिँ कता कता त्यो चाहिँ त्यो देखिन्छ। त्यसले
अब शब्दको कुराकानी गरौँ। यहाँ सर्जकको रूपमा बढी परिचित हुनुहुन्छ, यो कसरी आउँछ भने?
हजुर त्यो मैले अघि पनि थोरै जोडेको थिएँ। जस्तै एउटा ढुङ्गामा हरियो झ्याउ अथवा लेउ लागेन, अरू ढुङ्गामा लाग्छ। त्यसैमा अध्ययन गरे चाहिँ कुनै विषयवस्तु जस्तो हलगोरु नारेको छ, पछाडि हली छ, खेत हिलो छ, पानी बगिरहेछ,
त्यो त सबैका दृष्टिले देखिरहेको हुन्छ,
त्यो विषयवस्तु छिर्यो भने अब त्योभन्दा बाहेक के हुन्छ त?
सामान्य नागरिकले पनि त्यो त देखिया हुन्छ नि।
त्यसलाई कुलो चाहियो, त्यसलाई रोपाहार चाहियो, त्यसलाई डोको चाहियो, त्यसलाई खाजा चाहियो, त्यसलाई तपाईँको ब्याड चाहियो, ब्याडबाट बिउ रोप्नु पर्यो, अनि फेरि त्यो फलाएर लगेर खेती स्याहार्नेसम्मको लागि सिँचाइ, मल, बिउ आदि चाहियो। त्यो विषयमा घुस्नको लागि एकल गोरु रोप्दैछ मान्छेले, जोत्दैछ असार मास भनेर, असार मास एकल गोरु नारेर मान्छेले जोत्दैछ भन्यो भने त्यसलाई मङ्सिरमा धान स्याहार्ने बेलासम्मलाई त्यो विषयवस्तुमा भिज्नु पर्यो, हराउनु पर्यो, प्रवेश गर्नु पर्यो, त्यहाँसम्म जानु पर्यो।
भनेको त्यो विषयवस्तुमा प्रवेश गरेर त्यहाँबाट शब्द निकाल्नु पर्यो।
किन धानको खेतीको कुरा छ, अघि ब्याड राख्नेदेखि अन्तिममा धान स्याहार्नेसम्म जानु पर्यो। त्यस्तै गरी तपाईँले कुनै विषयवस्तु दिनुभयो भने त्यो विषयवस्तुमा गीत लेख्न सक्छु मैले, मसँग क्षमता त्यही हो। त्यही सानैदेखि एउटा सानो कुरामा घोत्लिने र त्यसको बारेमा लेख्ने बानी थियो। त्यसले गर्दा मैले विभिन्न कुराहरू लेखेको छु। मैले 5वटा जति त मैले उपन्यास पनि लेखेको हो, तर जस्तो सार्वजनिक भएको छैन, भएनन्।
बाहिर प्रकाशित भएनन्।
एक बाक्सा मैले लेखेको उपन्यासहरू छन्, 5वटा उपन्यास छन्, त्यो लेखेर त्यतिकै हातले लेखेका हस्तलिपिका कपीहरू मात्रै राखेको छु मैले। त्यस्तै गरी लेख्ने बानीको कारणले कहिलेकाहीँ उपन्यास लेख्दै गर्दा गीत फुर्छ। पात्रहरू जब त्यो साङ्गीतिक पात्र बन्छ लेख्दै जाँदा साङ्गीतिक मेसो आयो विषयवस्तु, अनि गीत आफै फुर्दो रहेछ। अनि ती लेख्दा लेख्दै गीतको भाका पनि बन्दो रहेछ। फेरि कस्तो भाका गायो होला नि त यस्ता पात्रले भन्दा, जस्तो अब त्यहाँ लगेर हामीले चाहिँ थारू जोड्यौँ भने त थारूले कस्तो गीत गायो होला नि भन्ने त एउटा चाहियो नि, कल्पना गर्नु पर्यो।
एउटा कल्पना त गर्ने हो,
अनि अब ठ्याक्कै थारू नै पात्र हो त भने त फेरि थारूको इतिहास खोज्न पनि जानु पर्यो नि, पढ्न पनि जानु पर्यो, अध्ययन गरेर ल्याएर पनि गरिन्छ।
जानु पर्यो।
कतिपय सिर्जना आफ्नो दिमागले भ्याएन, कल्पनाले भ्याएन। भ्याएन भनेपछि म त थारूसँग जोडिएको मान्छे होइन पहिलेदेखि, भनेपछि थारू विषय जोडियो भनेपछि थारूको इतिहास अथवा त्यो किताबहरू खोजेर त्यसको बारेमा केही अध्ययन गरेर अनि अलिकति कल्पना अलिकति सत्यलाई जोडेर सिर्जना गर्नुपर्छ।
तर पछिल्लो समय भन्छन् कि बढी काल्पनिक गीतहरू मात्रै सिर्जना हुन थाले, वास्तविक गीतहरू, वास्तविक सिर्जनाहरू गाउँठाउँमा गएर खोज्न छाडिसकियो भन्छन् नि।
यथार्थ यस्तो छ, पहिला पहिला कुना कन्दरामा गीत गाइन्थ्यो, ती गीतहरू गएर क्षमता हुने मान्छेले गएर टिपेर त्यो भाका टिपेर लिएर आएर अनि त्यसमा केही शब्दहरू तलमाथि जोडेर गीत बनाएर सार्वजनिक गर्नुहुन्थ्यो, त्यही मेलोडी सार्वजनिक गर्नुहुन्थ्यो।
टिपेर ल्याउँथ्यो।
तर अहिले के भयो भने त्यहाँ यो विभिन्न प्रविधिले गीतहरू गाउँमा पुग्यो। पुरानो गीतभन्दा नयाँमा म्युजिक राम्रो हुन्छ, क्लियर बाजा बजिरहेको हुन्छ, पहिलाको गीत सुनेको आधारमा गाउनु पऱ्यो, आफ्ना स्वरले जति भ्यायो त्यति हुन्छ।
त्यति गाउनु पर्यो।
तर अहिले चाहिँ के हुन्छ, बाजा हुन्छ, टाइमिङ हुन्छ, त्यो सबै अध्ययन गरेर गाउँदा आफै घाँस काट्ने मान्छेले गीत गाउँदा पनि अहिलेको गीत गायो भने अलिक प्रष्ट अलिक मिठो सुन्न लाग्यो आफै। त्यसले गर्दा यी गीत गुनगुनाउँछन्, पुराना गीत निकै कम गुनगुनाउँछन्। अहिले त मेला महोत्सवहरूमा मात्रै बोलाएर ल तपाईँहरूले त्यो भाका गाइदिन पर्ने भयो है त्यहाँको मान्छेहरूले भनेर आयोजकले अनुरोध गरेर के गरेर ल्याएर गाउँबाट ल्याएर अनि बल्ल बल्ल पुरानो गीत गाइदिने हो।
तर मर्म हेर्ने हो भने त त्यसमा बढी मर्म हुन्छ नि, त्यसमा बढी भाव लुकिया हुन्छ नि। अहिले एउटा कोठामा सीमित भएर सिर्जना गरेर गीत बजारमा ल्याउनुभन्दा त त्यहाँ बढी लुकिया हुन्छ कि वास्तविकता त्यहाँ हुन्छ क्या, भेटिन्छ क्या।
भाव हुन्छ, त्यो चाहिँ तपाईँको भनाइ एकदम ठिक हो, तर त्यो खालको लुकेको क्षेत्रै हरायो नेपालमा। अहिले सबै प्रश्न, हाम्रो आमाले के के गाउन जान्नु भएको छ त्यो चिज मेरो छोराछोरीले टिकटकमा खिचेर सार्वजनिक गरिसक्यो।
सबै खुल्ला भइसक्यो, प्रष्ट भइसके, गरिसक्यो।
अब त्यो लुकेन कि, त्यो सार्वजनिक भएपछि त्यसलाई खोज्नुको अर्थ नहुने रहेछ कि टिकटकबाट चोरेर लगेर बनाउनु पर्यो। अब चोर्ने काम त राम्रो सर्जकले गर्दैन, बरु नयाँ सिर्जना गर्छ, कोठा मेहनत गर्छ, त्यो खालको भएको हो भन्ने मलाई लागेको छ।
होइन, गर्दैन। अहिले विकृति पनि त छन् नि, गीत सङ्गीतप्रतिको विकृतिहरूलाई कसरी हेर्नु भएको छ?
गीत सङ्गीतको विकृतिलाई यस्तो हो, एउटा प्रकारले व्यावसायिक रूपमा कलाकार भएर गएपछि 15 वर्ष सङ्घर्ष गर्यो, गरिबको गरिब छ, भाडा तिर्ने पैसा छैन। काठमाडौँ पस्या 15 वर्ष भयो, कलाकारितामा दिनदिनै काम गरेको छ, 15 वर्षदेखि मेहनत गरेको मान्छेसँग भाडा तिर्ने पैसा छैन, के गरोस् त? सल्लाह लिँदै लिँदै जान्छ, बाबु एउटा भाइरल गीत गर न चल्छ कि भनिदिन्छ, अग्रजहरूले भनिदिन्छ, मैले भनिदिन्छु।
चल्छ कि भनेर।
किन अब बिचरा 15 वर्ष मेहनत गरेको मान्छेलाई त के गर्नु त, गर्न भाइ एउटा भाइरल गीत गर। अब मैले त भाइरल मात्रै भनिदिएँ, उसले कपडै उतारेर ल्याउँछ, कपडै उतारेर ल्याइसकेपछि समाजमा विकृति फैलिन्छ, भएको त्यही हो। अब त्यो अनि कता कति चल्छ पनि फेरि हाम्रो समाजले त्यही रूपले ठग भनेको थियो अघि पनि।
त्यही सुरुमा हामीले जसरी प्रसङ्ग उठान गरेका थियौँ नि,
नेपालीहरू बढी ठग र अल्छी छन्, त्यो कारणले त्यस्तै रुचाउँछन्।
त्यस्तै रुचाउँछन् यो,
मेहनती हुने हो भने गीतमा पनि मेहनत गरेको खोजिन्थ्यो।
तर खोजिँदैन।
गीत कति मेहनत गरेको गीत हो भन्ने गीतलाई मात्रै, जस्तो मौलिक गीतहरू हुन्छ, मौलिक गीतहरूमा तपाईँको एउटा कौडा गीत मात्रै, हिजो पनि मैले एउटा कौडा गीतको काम गरेर आएको छु साथीहरूसँग। एउटा कौडा गीत गर्नलाई तपाईँको त्यसमा तीन थरी मेलोडी हुन्छ, एउटा कौडामा तीन थरी मेलोडी हुन्छ, त्यसमा बाजा त्यसै गरेर बजाउनुपर्छ। गाउँदा त्यसभित्रका आलाप, सुर, खिड्का आदि चिजहरू अनि फेरि उठान, मध्यम र अन्त्य फरक फरक गर्नुपर्छ। अनि त्यसमाथि पनि अझ फेरि जमाना अनुसारले फ्युजन, नयाँपन दिनु पर्यो।
नयाँपन दिनुपर्ने छ,
त्यति चिज गरेर ल्याएको गीत,
किनभने लगानी उठाउनु पनि छ।
त्यो गीतलाई सुनेर माया गरिदिने हो भने, यदि त्यति मेहनत गरेको गीत छ भनेर त्यसलाई माया गरिदिने हो भने त त्यो सर्जक नाङ्गै हुन्थेन। अब अल्छी छ, त्यो मेहनततिर ध्यान दिन भ्याउँदैन उसले। शब्द आयो ल यो ठिक छ भने केटाहरूलाई पठा धमाधम, जस्तो केटा हो भने केटाहरूलाई पठायो, केटी हो भने केटीहरूलाई पठायो। आफ्नो आफ्नो मोबाइलमा हेरिरहेछ, बा आमालाई पनि थाहा छैन, दाइ दिदीलाई पनि थाहा छैन, के हेरिरहेछ भन्ने पनि थाहा छैन। अनि त्यसरी चाहिँ त्यो मान्छे आफ्नो साथीहरूलाई पठाइरहेछ धमाधम, ए यस्तो आएछ केटा भनेर चाहिँ पठाएको छ। त्यो कारणले चल्ने हो, वास्तवमा सम्मान पाउँदैन त्यो चिज, हुँदैन,
सम्मान हुँदैन, ती सिर्जनाहरूका सम्मान चाहिँ हुँदैन।
सम्मान पाउँदैन। सम्मान पाउने भनेको युग बोल्ने सिर्जना चाहिन्छ। मैले आफै सकेको छैन गर्न। 40-42वटा गीत मेरो बाहिर होला बजारमा, तर युग बोल्ने गीत लेख्न मैले सकेको छैन अहिलेसम्म,
त्यो यहाँले स्वीकार्नु भएको छ।
सकेको छैन।
अब हामी अन्तमा छौँ, कार्यक्रमको अन्तमा छौँ। यहाँले सिर्जना गरे मध्ये हुन त आफ्ना सिर्जना सबै प्रिय लाग्छन्, स्वाभाविक हो।
हजुर हो,
प्रिय लाग्दा लाग्दै पनि कुनै क्षेत्र यहाँले भन्नुभयो विभिन्न क्षेत्र छन्, पञ्चेबाजादेखि लिएर भजनसम्म छन् भन्नुभयो, त्योमध्ये यहाँलाई सहज हुने र यहाँलाई सर्वप्रिय लागेको एउटा कुनै सिर्जना गुनगुनाइदिनुहोस् न।
हजुर हो। यस्तो छ, मलाई सर्वप्रिय लागेका सिर्जना मैले गुनगुनाउन सक्दिनँ, मेरो सुरले भ्याउँदैन, मेरो सुरले न्याय गरेर गाउन सक्दैन।
भ्याउँदैन।
गायकलाई दिएको छु मैले गाउनु, मैले गाएको छैन। त्यो सिर्जनाहरू राम्रो छन्, एक से एक राम्रो छन् छन त मैले मेरो तर्फबाट त पुरै आफ्नो ताकत लगाएकै हो, तर कहिलेकाहीँ संयुक्त रूपमा गर्दा के गर्दा कहिलेकाहीँ एक दुईवटा कुरा छुट्छन्, चिप्लिन्छ, छुट्छ, त्यो हुन्छ।
कतै कतै चिप्लिन्छ, स्वाभाविक हो।
अब राम्रो भन्दा नि अहिलेको सबैभन्दा पछिल्लो नयाँ सिर्जना मेरो भनौँ न, भर्खर बजारमा आएको एउटा सोरठी बरु गुनगुनाउन सक्छु, मैले कोसिस गर्छु, किन भन्दा मौलिकतिरै मैले चाहिँ न्याय दिन सक्छु, न्याय दिनुहोस्।
कृपया न्याय दिन सक्छु भन्ने यहाँले सुरुमा नि भन्नुभयो, कृपया गुनगुनाइदिनुहोस्।
केटीको मेलोडी हो तर मैले गुनगुनाएँ है। नसो केटैको गाएँ ल, केटाको गाउँदा न्याय हुन्छ, केटीको गीत नगाउँ होला जस्तो लाग्यो, तर यसको गीतको मेन विषयवस्तु केटीको थियो, केटीको गाउँ कि भन्ने लाग्थ्यो, ठ्याक्कै केटाको फुर्यो केटाको टुक्का त्यही गाउँछ। नसो देशमा जागिर नगुजारा मागेरै परदेशीको जीवन भन्नु जिउनु मात्रै भो। यो गीत कस्तो छ भने आदि गाएर आदि टुक्का गाएर रिपिट गर्ने, फेरि आदि टुक्का गाएर रिपिट गर्ने छ, लामो नहोस् भनेर समयको पाबन्दी पनि रहला भनेर मैले अलि छोटोमा गाएको छु, अथवा कुराले बिट मार्न पनि मार्ने छु लास्टमा। नसो देशमा जागिर नगुजारा मागेरै परदेशीको जीवन भन्नु जिउनु मात्रै भो। धन कमाउने नाउँमा जन परदेश जहान गाउँमा मन बुझाउनै सकिन पिरै जात्रै भो। हो मन बुझाउनै सकिन पिरै जात्रै भो। यस्तो खालको छ। जहानिया गई गए प्रवृत्ति रहि गए, तिनका प्रवृत्ति नजानी भन्ने टुक्का छ यस पछाडि। टुक्का ख्याली गाउन मलाई त्यति मेरो स्वरले भ्याउँदैन।
हस्, हामीसँग धेरै कुराकानी गर्नुपर्ने थियो तर निर्धारित समय सकियो।
यो सोरठी मैले यति हजुरलाई थोरै भन्न चाहेँ, यो सोरठी गीत हो। म राम्रो स्वर भएको गायक चाहिँ होइन, मैले सक्ने गायक गायिका खोजेर 10 जनाले गाएका छौँ। यो सोरठी गीत पछि यही तिहारमा निकालेका थियौँ। राम्रो सोरठी छ, सन्देशमूलक छ, सिङ्गो देशलाई सन्देश दिने गरी यो सोरठी लेखेको छु। यसलाई चाहिँ सम्पूर्ण दर्शक श्रोताहरूले एकपटक हेरेर सुझाव मलाई दिनुहोला भन्न चाहन्छु।
हस्, यहाँसँग धेरै कुराकानी गर्नु मन थियो, यति निर्धारित समय सकिएको छ। अर्को बसाइमा हामी थप गीत सङ्गीत शब्द सिर्जनाका कुराकानी गर्नेछौँ। आइदिनु भयो, समय दिनुभयो, यहाँप्रति विशेष आभार।
ल, धेरै धेरै धन्यवाद सुदर्शनजी, हजुरले बोलाइदिनु भयो र यो संयोग जुराइदिनु हुने करु खत्री भाइलाई पनि मैले यति बेला सम्झन चाहन्छु। दाइ तपाईँ जाँदै हुनुहुँदैछ विदेश, एकचोटि सुदर्शनसँग यसो भेट्नुहोस् न भन्नुभएको थियो। यो संयोग मेरो लागि एउटा गौरव कुरा हो, किन भन्दा मलाई आफूलाई लागेको कुरा व्यक्त गर्न पाउने ठाउँ एउटा यो प्लेटफर्म, ठुलो प्लेटफर्म हो। किन आफूले व्यक्त गर्न पाउने ठाउँ भनेको छोरीले आमासँग व्यक्त गर्ने, माइत गएर व्यक्त गर्ने जस्तै ठाउँ हो। प्लेटफर्म भने त्यस्तो हुनुपर्छ, आमाको काख जस्तो प्लेटफर्म हुनुपर्छ भन्न चाहन्छु। यो टेलिभिजन ग्लोबल के भन्नु पऱ्यो, ग्लोबल टेलिभिजनका सम्पूर्ण टिमलाई, सम्पूर्ण साथीहरूलाई धन्यवाद भन्न चाहन्छु र सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि म हेमनाथ खनाल भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक नमस्कार, साहित्यिक नमस्कार, सांस्कृतिक नमस्कार, साङ्गीतिक नमस्कार भन्न चाहेँ।
ग्लोबल टेलिभिजन। हस् हस्, दर्शकवृन्द यहाँहरूलाई पनि विशेष आभार। हामी भोलिको अङ्कमा फरक अतिथि र फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्।